जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारबाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
यो जेन–जीको जुन यो आन्दोलन चाहिँ एउटा असल नियतबाट चाहिँ जुन आन्दोलन चाहिँ भएको चाहिँ थियो, सुशासनको कुरा, भ्रष्टाचारको चाहिँ कुरा, ट्रान्सपरेन्सीको चाहिँ कुराको जुन एउटा उद्देश्य राखेर जुन यो आन्दोलन चाहिँ भएको चाहिँ थियो, त्यो वास्तवमा यो सुशासनको कुरा, भ्रष्टाचारको कुरा, ट्रान्सपरेन्सीको कुरा निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले गत साधारण सभामा पनि वास्तवमा यो साधारण सभामा यो चाहिँ पारितै गरेको चाहिँ अवस्था चाहिँ थियो। यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारबाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आन्दोलनको चाहिँ सही उद्देश्य र जुन एउटा आन्दोलन जुन हिसाबले चाहिँ भएको थियो, त्यसमा गलत तत्त्वको चाहिँ जुन प्रवेश गरेर जुन व्यक्तिगत चाहिँ उद्योग व्यवसायहरू, व्यक्तिगत सम्पत्ति, घर लगायत जुन हिसाबको चाहिँ ऊ चाहिँ भयो, यसको वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट यसलाई सेक्युरिटीको हिसाबले पहिलो चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। त्यो भएन भने वास्तवमा आउने दिनमा, अघि हाम्रो मिनबहादुर गुरुङ दाईले पनि चाहिँ भन्नुभयो, वास्तवमा आउने दिनमा यस्ता किसिमका चाहिँ जुन घुसपेटहरू चाहिँ यदि चाहिँ भयो भने त्यसले चाहिँ यो कुनै एउटा चाहिँ इन्डिभिजुअल चाहिँ व्यवसायीको अथवा कुनै एउटा चाहिँ व्यक्तिको मात्र नभएर ओभरअल आम पब्लिकको, आम नेपालीको एउटा चाहिँ कन्फिडेन्स चाहिँ लुज हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर म यहाँ के भन्न चाहन्छु भने वास्तवमा यो आन्दोलनको बेलामा गलत घुसपेटको कारणबाट भएको तोडफोड, आगजनी र जति पनि भन्नाले हानि नोक्सानी चाहिँ भयो र व्यवसायीहरूलाई जुन एउटा सहुलियत दिनको लागि जुन अर्थ मन्त्रालयले छोटो समयमा जुन यहाँले चाहिँ काम गर्नुभयो, त्यसको लागि म माननीय मन्त्रीज्यू र सम्पूर्ण अर्थ मन्त्रालयको टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।